खाना पाक्यो त?
पाक्यो खाना? के को खाना नि? बेलुका बस्न चाहिँ कान्छी काममा लुसक्क जानु छ, देख्छ कि झैँ गर्दै ठुलुनाले हेरे जस्तो गरेर। अहिले चाहिँ खाना पाक्यो, पाकेको छैन खाना, जाऊ न उतै खानालाई।
अलि बिस्तारै बोल न, सुन्छु के म। अहिले फेरि त्यसले थाहा पायो भनेदेखि चाहिँ जुरुक जुरुक लाएर चाहिँ घरै उचाले जस्तो गरेर बोल्छे।
हो नि, उचालिहाल्छ नि, हेर्दै घर उचाली जस्तै छ, हात्ती जस्तै। अनि हिजो बेलुका चाहिँ तिमीलाई कतिचोटि उचाल्यो नि त, उचाल्दै पछार्दै गऱ्यो भने नि त भुइँमा सुतिरहेको देखेको थिएँ त मैले त, यसो हेर्न जाँदाखेरि त।
त्यसको कुरै नगर के जेठी, जेठी बुढी भन्दा जेठी बुढी नै हो नि। माया त म तिमीलाई नै गर्छु नि, तिमीले बनाएको खाना मिठो पनि त हुन्छ नि।
भयो भयो, बढी नाटक गर्नु पर्दैन। माया गर्छु, माया गर्थ्यो भने त्यो जङ्गली जसलाई किन उठाएर ल्याउँथ्यौ नि त? छोड्दैन त्यसलाई, त्यसलाई छोड्दै भने तिमीले जे जे भन्छौ त्यही त्यही मानिहाल्छु नि म।
तिमीले यसै गरी पहिला जस्तै माया गरेको थियौ भने त्यसलाई म ल्याउँदै ल्याउँदैन थिएँ नि। तिमीले भनेको नमानेर हो नि त, त्यो अनुहार नपरेर ल्याउनु पर्यो। तिमीले भनेको मानेको भए त त्यसलाई केलाई ल्याउनु पर्थ्यो र?
के चाहिँ मानेको थिएन र मैले तिमीले भनेको कुराहरू? मानेरै बसिरहेको थिएँ, 2 वर्षसम्म त सबै कुरा मानेकै थिएँ नि। अब म पुरानी भएँ अनि नुहाए भाँडाकुटी खोज्न गएको होला नि, उठाएर ल्याएको होला त्यो।
अनि मैले भनेको मान्यौ? मलाई बच्चा चाहिन्छ भनेर भन्दाखेरि चाहिँ 25 वर्ष नपुगेसम्म म बच्चा पाउँदिनँ, जिउ बिग्रिन्छ भनेर भन्यौ। त्यही भएर त मैले त्यसलाई लिएर आउनु पर्यो नि।
अनि त्यहीसँग बस्नु नि त, जतिखेर नि मेरो कोठामा किन लुसु लुसु आएको त नि? अनि खुब बच्चा चाहिएको, त्यसले चाहिँ पाइ त बच्चा, कतिवटा पाइ त अहिलेसम्म? ल्याएको त 1 वर्ष भइसक्यो त, अनि बच्चा पाएको देख्दिनँ त।
अलि बिस्तारो बोल न, म सुनिहाल्छु नि मेरो प्यारी जेठी। बच्चा त पाइँदै होला नि बुढी, सधैँ भुइँको सुताइ छ मेरो, भुइँमा सुतेर के बच्चा पाइन्छ होला र?
भो भो, धेरै नाटक नगर अहिले आएर मसँग। सुत्ने बेला सँगै सुत्ने अनि मसँग नाटक गर्ने। मलाई त शङ्खै लागिरहेछ तिमीमाथि, तिम्रै बच्चा हुँदैन जस्तो छ कि अर्को नि बुढी ल्याउँछौ त फेरि? वर्षै पछि ल्याउनु, मुसाले जस्तो थुपारिराख न। यो केटा मान्छे जातलाई त जतिवटी बुढी भए पनि नपुग्ने, बोकाने हो नि केटाहरू त।
यो भएको बुढीहरू त घाँडो भइरहेछ बुढी, अरूले लग्दै हुने जस्तो भइरहेछ, कहाँबाट अर्को बुढी लिएर आउनु? मेरो जेठु अफिस जान ढिला भइसक्यो कि, चाँडो गरेर खाना बनाउन यार।
सक्दिनँ म खानासाना बनाउन, उतै जाने कान्छी गाउँ गएर खाने, बिहान बिहान त्यहाँ खाने, बेलुका यहाँ आउने मेरोमा, म पकाइराख्छु खाने, यहीँ बस्ने। बस्नु मन छ नि, होइन भने जाऊ उतै, आउनु परेको छैन मेरोमा।
ल ल, आज पनि खाना नखाइकन अफिस जान पर्ने भयो म, न यता खानु न उता खानु, खै आज पनि के हो के हो।
खाए खाऊ, नखाए नखाऊ नि त, मलाई के सुनाइरह त?
ल ल, आज पनि खाना नखाइकन अफिस जानु पर्ने भयो, न यता खाना पाक्छ न उता खाना पाक्छ, के गर्नु, भुइँको सुताइ छ।
खाएर जाऊ कि नखाइकन जाऊ, कसलाई सुनाइरह? लिएर आउने बेलामा कान्छी लिएर आउने आफू, मलाई आएर सुनाउँछ अझ खाना पका, खाऊ ल खाना। ल भरे आएर यतै बस्ने, यतै खाने भने म खाना पकाउँछु, नत्र भने म खानासाना पकाउन सक्दिनँ। म त एक्लो ज्यान, ऊ बाहिरतिर गएर खाएर आइदिन्छु नि, जहाँ गएर जे खाने मलाई पुगिहाल्छ, मिठो मिठो खाने हो बस्ने हो नि।
चुप लाग न चुप लाग, म बिस्तारै बोले नि सुन्छु क्या। भरेदेखि खाने बस्ने व्यवस्था यतै मिलाउँला, त्यो कान्छीलाई चाहिँ थाहा दिनु हुँदैन के। के गर्नु, उता कान्छी कहाँ पनि खाटमा सुत्न पाउने होइन, भुइँमा सुत्नुपर्छ। म त पेट दुखेर यति हैरान भयो नि, के
यहाँ पनि सुत्न तिमी भुइँमै हो, खाटमा सुत्न पाउँछु भने क्या हो? खाटमा सुत्ने भए त किन कान्छी लिएर आउँथ्यौ त? भुइँमै सुताउने तिमीलाई त।
ल म त मर्नु भइसक्यो चिसो लागेर हो कि के गरेर हो बुढी। ल म त लागेँ, टोइलेट पनि जानु पऱ्यो, आपतै पऱ्यो। ल बस है, म त लागेँ, एकदम आपत पऱ्यो। कस्तो खालको टोइलेट हो यो? टोइलेट बस्नलाई पनि एक एक घन्टा कुर्नुपर्ने, घरबेटीलाई भाडा चाहिँ अग्रिम एक एक महिनाको पहिले दिनुपर्ने। खोइ कस्तो खालको हो, सुविधा केही नहुने, के गर्ने खोइ, यस्तै परेछ कर्मै। कान्छु हटले पनि खाएको हो, ठिक गर्यौ तिमीले, मोटीभन्दा स्लिम भएकै ठिक छ के। त्यो जेठीले चाहिँ हात्तीभन्दा कम चित्त दुख्छ र कान्छु।
के रे, के भने रे तिम्रो जेठीले मलाई? तिम्रो जेठीलाई गएर भुटाल्दिउँ?
अनि तिमी चाहिँ के हो टोयलेट बसेर आएको रे भर्खर? अनि म टोयलेट जान कोही थिएन त, भर्खर गएको त म पनि। किन झोट बोल्छौ मसँग?
अलि बिस्तारो बोल न कान्छु, म सुन्छु के। जेठीले थाहा पायो भनेदेखि अहिले बुरुक बुरुक लाएर घरै उचाल्छ। अहिले म टोइलेटै गरेर आएको हो कान्छु। एक घन्टा लाइन बसेर पेट दुखेर फत्रक फत्रक गरेर आएको
मेरो कोठामा आयो भने त्यसको जगल्दा सगल्दा लुछिदिन्छु। अनि तिमी चाहिँ टोयलेट जान्छु भन्ने बहाना गरेर अघि त्यो जेठीकोमा गएर चुकुल लाएर के गरेको? मलाई धार्छौ अझ?
होइन कि कान्छु? उता त अब अफिस जान ढिला हुन लागिसक्यो, खाना बनायो कि बनाएन भनेर यसो हेरेर पो आएको त। कम अल्छी छ त्यो, उता त खाना बनाएकै रहन्छ। अनि तिमीले चाहिँ खाना बनाएको त कान्छु?
भर्खर उठेर लेमन खाएर देख्दैनौ? आफ्नै जेठीलाई भन, म त पकाउँदिनँ।
नरिसाउ न कान्छु, तिमीले बनाएको मिठो हुन्छ भनेर पो भनेको त। उसले बनाएको मिठो हुँदैन के। अब मलाई नि अफिस जानलाई हतार भइसक्यो, अलिक छिटो छिटो गरेर बनाउने हो कि।
धेरै चेपारो घस्नु पर्दैन। बिहान म ढिलोसम्म सुत्छु, उसकोमा गएर उसैकोमा खाने, उसैकोबाट अफिस जाने, अनि बेलुका आउने मेरोमा खाने, मेरैमा बस्ने, बुझ्यौ?
हे तेरि मेरो कर्म पनि, दुईवटा हातमा लड्डु लिएर खाउँ भनेको लड्डु त खोइ अर्कैले खाइदेला जस्तो पो छ त। आज पनि अफिस त खोइ भोकै जानु पर्ला जस्तो छ, कस्तो कर्म लिएर आइएछ।
भोकै गए हुन्छ, जतिखेर पनि त्यो जेठीको रुममा लुसु लुसु छिर्न जाने होइन? तिमीलाई जेठी नै चाहिने भए मसँग चाहिँ किन बिहा गरेको हौ?
जेठीले दङ्गाउँदा दङ्गाउँदा कान्छी लिएर आएँ, कान्छीले पनि दङ्गाउन थाल्यो, अफिस त भोकै जानु परेपछि त।
के भने मैले? मैले दङ्ग्याउन थालेँ, अफिस भोकै जानु पर्यो भने के गर्छौ? हँ? मलाई छोड्छौ?
होइन कान्छु, अलि बिस्तारो बोल न, सुन्छु के म। तिमीलाई कहाँ छाड्छु भने हो र, अर्को ल्याउँछु पो भनेको हो त। जेठीले माया नगरेर कान्छी लिएर आएँ, फेरि जेठीले माया गर्न थाले। तिमीले पनि माया गर्दैनौ भनेदेखि चाहिँ अर्को लिएर आएँ भनेदेखि चाहिँ तिमीले पनि माया गर्छौ होला नि। एउटा थाप्लोमा दुईवटा नाम्लो बोक्दाखेरि गाह्रो हुन्छ भनेर भन्थे, तिनवटा ल्याउँदाखेरि त सजिलो होला कि।
जेठीसँग वार्ता मिल्यो होला नि होइन? अब तिमीलाई त म के चाहियो त? नयाँ नयाँमा हुँदा भाँडो, पुरानो भएपछि घाँडो। त्यसको अनुहार देखेँ कि मलाई त भुत्ताल्न मात्र मन लाग्छ। होइन हौ, तिमीले चाहिँ के मलाई त्योसँग किन सँगै राखे? अन्त ठाउँ रुम लिएर राख्न सक्दैन थियौ हुत्यारा?
छुट्टै राख्ने भने त हो नि। अब कहिले यता नपाक्दा उता गएर खाने, उता नपाक्दा यता गएर खाने भनेर पो यसरी राखेको त। साह्रै घाँडो भयो, भुइँमा सुत्न पर्ने, अफिस पनि भोकै जानुपर्ने, खै के गर्ने के नगर्ने।
अनि त्यो तिम्रो जेठीलाई बिहानको खाना पकाएर खुवा भन्न सक्दैनौ? मैले बेलुका खाना पकाएर खुवाउँछु भनेकै छु त, कतिचोटि भन्नुपर्छ?
उसले पनि त्यही भन्छ, बिहान कान्छीकोमा खाना खाने, बेलुका मकैमा खाने, मसँगै सुत्ने भन्छ।
त्यसो भए त्यसैकोमा खाने, त्यसैकोमा सुत्ने हुतियारा। जेठी हुँदा हुँदै मसँग चाहिँ किन बिहे गरेको? हाँ?
बिस्तारो भन न, के सुन्छु। सौता सौती भुत्ला भुत्ली गर, मिलेर बस, जुतेर बस, मलाई मतलब भएन। म अफिस लाग्छु, उतै बस्छु, उतै खान्छु। अबदेखि मैले यहाँ खाना खानु नपाएपछि तलब लिएर केलाई बुझाउने? म भरेदेखि सुत्न पनि आउँदिनँ, खान पनि आउँदिनँ, म उतै बस्छु, उतै सुत्छु। तिमीहरू जेसुकै गर, ल ल तेरो छाला। ल साह्रै टेन्सन देऊ तिमीहरूले। ल आजदेखि म यो कोठामा आउँदिनँ, जे जे गर्नु छ गरेर बसे हुन्छ है। ल साह्रै टेन्सन देऊ तिमीहरूले, आजदेखि म यो कोठा आउँदिनँ, जे जे गर्नु छ गरेर बसे हुन्छ।
त्यो बाँदरनीले आफ्नो बुढालाई रिसाएर पनि राख्न नसक्ने, मसँग बस्यो भनेर दा गरेकी होला नि, हाँसी खुसी पनि राख्न नसक्ने आफ्नो बुढोलाई। हेर त खानै नखुवाएर पठाएको। बुढोले अफिसबाट तलब मात्र नल्याउनु न, बाँदरनीलाई म जानेछु नि। साह्रै रिस पो उठ्यो त। बाँदरनीलाई गएर भुताल्थ्यौँ कि क्या हो? त्यो बाँदरनीको सधैँको किचकिच म सहन सक्दिनँ। आज कि त्यो रहेन कि म रहेन के।
खै आज यिनीहरू झगडा गरेर मर्लान् जस्तो छ, खाना पनि दिएका होइनन्। खै बुझ्नै गाह्रो भयो। अब एउटा सुरक्षा गार्डको चाहिँ व्यवस्था गर्नै पर्ला जस्तो लाग्यो। हेलो, कहाँ छौ तिमी? जरुरी पर्यो, यो चोकसम्म आऊ त।
खोल्दैनन्, कसरी देख्ने, कसरी छुट्याउने त? ढोका खोले पो गर्ने, केही देखिँदैन, के गर्न लाग्यो हो, मर्ने हुन् कि क्या हो? हेलो दाइ, तपाईँ कहाँ हुनुहुन्छ?
म अफिसमै छु।
यहाँ तपाईँको बुढीहरू एकदम झगडा गरेर बसिरहेछन्, भित्र के मरेको बाँचेको केही थाहा छैन, ढोका पनि खोल्दैनन्, चुकुल पनि खोल्दैनन्। तपाईँ तुरुन्त आउनु पर्यो क्या, कि म पुलिसलाई खबर गरिदेऊ?
होइन होइन, नगर्नु नगर्नु, म आफै गरेर मिलाउँछु, म गइहाल्छु।
ल ल दाइ, छिटो आउनु है, हामी छुट्याउने कोसिस गर्दैछौँ, चुकुल खोलेको छैन, खै अब के गर्ने?
हस् हस्, म आइहाल्छु घर, तुरुन्त आइहाल्छु। के भयो?
खै के भएको दाइ, हेर्नु नि, अघिदेखि यहाँ ढोकै खोल्दैनन्, के भएको? भित्र मर्या हो कि बाँच्या हो कि के हो के हो?
कान्छु, कान्छु, जेठो, म के, म बुढा, ढोका खोल न यार। कान्छु, ढोका लगाइदेऊ न। ए तिमीहरू त भुत्ला भुत्ली गरेर मरिसक्यो होला, आर्यघाट लानु पर्यो भनेर पो आएको त, जिउँदैछौ?
अनि आर्यघाट लिएर जानलाई एकजना मात्रै मलाई लिएर आएको त बुढो।
केटी मान्छे मलामी जान्छन् त बुढो, केटा मान्छे लिएर आउनु पर्दैन?
ए मलाई पनि लिएर आएको भन्ठानेको होला, कान्छी बुढी लिएर आएको देखेनौ?
अँ, फेरि अर्को बुढी?
म कान्छी हुँदा फेरि अर्को बुढी?
हो, मेरो कान्छी बुढी। अब तिमी कान्छी रहेनौ, तिमी अब माइली, मेरो कान्छी बुढी।
मलाई माइली नबनाउ न बुढो, बरु तिमीले जे भन्छौ त्यही मान्छौ कि। हामी अब मिलेर बस्छौँ कि, है दिदी है? अघिदेखि हामी त्यही सल्लाह गरेर त बसेका थियौँ नि है दिदी?
हो नि, हो बुढा, अब हामी एकदम मिलेर बस्छौँ है। अघिदेखि हामीले त्यही त रुटिन मिलाइरहेको छौँ नि, आइतबार, सोमबार, मङ्गलबार चाहिँ मेरैमा बस्ने अनि मेरैमा खाने है बुढो।
अनि बुधबार, बिहिबार, शुक्रबार चाहिँ मेरैमा खाने मेरैमा बस्ने ल बुढो।
अब शनिबार कान्छीकैमा बस्ने, कान्छीकैमा खाने। ल भयो, तिमीहरूको नाटक धेरै भयो। अब शनिबारदेखि कान्छीकैमा गएर बस्ने, कान्छीकैमा खाने। खोइ मेरो कपडाहरू कहाँ छ?
अबदेखि तिमीले घर छोडेर गयौ भने हामी यही कोठामा झुन्डेर मर्छौँ है दिदी।
हामीले एकचोटि माफी गरिदिनु के बुढो, अबदेखि कहिले पनि दुःख दिँदैनौँ के है। नत्र भने त फेरि त्यो सालीघर मर जस्तो झुनिएर मरिदिन्छौँ अनि तिमीलाई फसाइन्छ नि खान्छौ।
त्यो रवि लामिछाने फस्या जसरी हामी मरिसकेपछि तिमी चाहिँ फसौला नि फेरि।
ल ल, घुर्काउनु पर्दैन, नबिराउनु नडराउनु। मरेको मान्छेलाई फसाउँछु भनेर हुन्छ र? आत्महत्या गर्न जाने भनेर त कायर हुन्, आत्महत्या गर्नुहुन्न। रवि लामिछाने जस्तो मान्छेलाई फसाउँछु भनेर त फसाउन सकेनन्, खोइ के गर्ने?
हामी जनताले साथ दिएर रवि लामिछानेलाई निकाल्न सफल भएका हौँ।
फेरि रवि लामिछाने त सबै जनताहरूको मनमुटुमा बस्न सफल थिए र पो त नि, तिमी जस्तो वर्षै पछि बुढी ओसार्ने भुतियाएर हो र?
ल मैले कहाँ बिहा गरेको हो र? आगोले पोलेको घाउ आगोमै सेकाएर ठिक हुन्छ भन्नु पो यो विवाहको नाटक गरेको त मैले। ल बुढीहरूको लडाइँमा अर्को बुढी थप्यो भनेदेखि तिमीहरू लाइनमा आउँछौ भनेर चाहिँ मैले यो नाटक पो गरेको त। ऊ त मेरो साथीको बुढी हो, तिमीहरू लाइनमा आउँछौ भनेर पो उस साथीको बुढीलाई चाहिँ मेरो लागि चाहिँ केही हेल्प गर्नु पर्यो है भनेर लिएर आएको हो।
ए हो र? आऊ न, आऊ बहिनी, बस आऊ, हामी चिया पकाउँछौँ, चिया खाएर जाने है।
मेरो बुढोको कान्छी बुढी भनेर पो अहिलेसम्म बस पनि नभनेको त बहिनी। आऊ बस न।
ठिकै छ, तपाईँहरू मिल्नुभयो, यही खुसीको कुरा हो। तर आइन्दादेखि चाहिँ मर्ने मार्ने कुरा चाहिँ नगर्नु है दिदीहरू। मानिसहरूले हजारौँ वर्ष कुर्दा पनि यस्तो जीवन पाउँदैनौँ। त्यसैले आजदेखि हामीले यस्तो राम्रो जीवनलाई कसैले पनि आत्महत्या गर्ने कोसिस नगरौँ।
तरुनी तनेरी।